कामना छ, युवकले देश चलाउनुपर्छ भन्नुभयो नि कि। बालेनकाे दुईवटा कामलाई म एप्रिसिएट गर्छु। एउटा के त भनेदेखि चाहिँ नि महेन्द्र पथ राख्नु, अर्को पृथ्वीनारायण शाहको फोटो ल्याएर के त उसमा राख्नु कि। त्यस कारण हाम्रो नेपाली उखान छ,
जेनजी आन्दोलनमा मरेकाहरूको फोटो काहीँ नराख्नु।
मैले कहाँ भनेको छु त्यो तपाईँको
पृथ्वीनारायण शाह सँगसँगै एउटा जेनजी आन्दोलनका शहीदहरूको पनि फोटो राखिदियो हुन्थ्यो नि।
होइन, त्यो राख्न लाउनुहोस् न, राख्न लाउनु सिद्धि हुने कुरा। तपाईँ यो अन्नेसेसरी ओ म गर्छु चाहिने निस्कनको कुरा, सुहानी बनाउँछु, अचार बनाउने कुरा, काँडो झगडा नभन्नु नि तपाईँ।
हो,
राखे भइगयो नि त भने है कि, मैले कहाँ विरोध गरिरहेको छु यार।
युवाहरू रिसाउँछन्, यत्रो उनीहरूको रगत बगेको छ।
त्यस कारणले मैले त के त देश बचाउने कुरा गरेर आएको छु। देश अगाडि बढाउने हो भने देशले माग्यो भने, जस्तो सडकले गियर माग्यो भने मैले तपाईँलाई समयले माग्छ, समय भन्दा बलवान हो। हेर्नुहोस्, समयको मागलाई कसैले पनि के गर्नु सक्दैन, रोक्न सक्दैन। भगवान् श्रीकृष्णले विदुर कहाँ पसेर यो लडाइँ हुन्छ कि हुँदैन भन्दा हुन्छ भनेको छ कि। अनि विदुरले मुखसुक हाँसेर लडाइँ हुँदा त करोडौँ मर्छन्, के गर्ने त प्रभु भन्दा रोक्नु पऱ्यो नि भन्दाखेरि समयको मागलाई मैले रोक्न सक्दिनँ भयो। आज बालेनले सपना देखाएको थियो म आउँछु भनेर। सुदन गुरुङमा जस्तो मान्छे जो टिओबी लेखेर हिँडेको छु गृहमन्त्री हुन्छ भन्ने थाहा थियो। त्यहाँदेखि सबै चक्र हो के, चक्रमा हेर्नु इम्पोसिबल राजनीतिमा केही पनि छैन। तपाईँ मान्नुहोस् भोलि फेरि ओली प्रधानमन्त्री हुन नै सक्छ फेरि, बुझ्नुभयो त, भोलि शेरबहादुर हुन नै सक्छ।
अझै
यो चक्र हो के, समयले कहाँ पुर्याउँछ। आज ओलीलाई अघिल्लो दिन थाहा थियो म राति भाग्नुपर्छ भोलि भन्ने
थाहा पाएको भए त अघिल्लो दिनै राजीनामा दिन्थे होला।
हो। अनि त्यस कारणले यो अहिले के छ भन्नुहुन्छ भने सरकारको क्रिटिसाइज गर्ने बेला पनि छैन है, सरकार क्रिटिसाइज गर्ने बेला पनि छैन है कि।
गदगद भएर समर्थन गर्ने बेला पनि भएको छैन।
होइन, समर्थन गर्नुपर्छ, तर गुण दोषको चाहिँ नि उनीहरू ओर्क हेरेर गर्नुपर्छ। त्यही हो।
अन्तिममा दाजु त्यो खुलासा गरिदिनु न, त्यो 75,000 रुपियाँ कसले तिर्यो तपाईँको?
त्यो अहिले के त्यो जे भयो सिद्धि कुरा मलाई होइन तिर्ने गरी गरेकै होइन फेरि।
त्यो तिर्यो कि तिरेन? हो,
त्यो हाम्रो त्यस्तो चल्दै चल्दैन थियो नि, एकले अर्कालाई उ गरे सिद्धि कुरा।
कति प्रेम कति हितैषी, आज कति टाढा है।
होइन केही पनि भएको छैन। म I'm facilitated, मलाई राजदूत दिएको थियो म नगए।
ए शेरबहादुरकै पालामा
शेरबहादुरले म नगए, मलाई मन लागेन।
किन त्यस्तो चाहिँ?
तपाईँ कस्तो गर्नु, मलाई चाहिँ यही सुशीला कार्कीको उसमा मन्त्री अफर भएको थियो नि, म नगए।
त्यो पनि जानु भएन
ऊ मिसेसलाई थाहा छ।
नि।
तपाईँहरूले अध्ययन गर्न सक्नुभएको छैन बाबु, राजा महाराज अर्कै संसार छ। र त्यस कारण एउटा कुरा के हुन्छ भने एउटा यता सुन्नु, यता सुन्नु, अब म यो एउटा लास्टमा कोही भागेको छैन, कहाँ भाग्यो कोही राजा ज्ञानेन्द्र कहीँ गयो लिएर गए त यिनले ती ट्रस्टको नाममा के भयो?
दरबारबाट ज्ञानेन्द्रले सम्पत्ति लिएर भागे, अन्तिममा नारायण हिटीको सम्पत्ति धेरै लिएर गए, ट्रकका ट्रक लिएर गए, त्यहाँ भित्रका कुरा
अति एचइएटी होल्डिङ भन्छ। हेर्नु दरबार अघिल्तिरको त्यो के त
बालेनले हाल्दैछन् जेल, नभए अर्को आउँदैछ उनीहरूलाई जेल हाल्न, गल्ती गर्नेहरूलाई।
होइन, हेर्नु नि त हाल्यो भने होइन, हाल्यो भने तपाईँले के बनाउनु खोज्नु हो मैले कुरा बुझिनँ, कहाँ पुर्याउनु खोज्नु भइरहेछ, त्यो तार्न तुर्को पखाउनु भयो हेर्नुहोस् हेर्ने होइन।
होइन, मैले भन्न खोजा,
तपाईँ ट्र्याकमा आउनुहोस् न तपाईँ।
मैले ट्र्याकमा ल्याएँ यहाँलाई।
नमस्कार, धन्यवाद।
खेमराज सेडाईज्यू, यहाँको परिचय नयाँ पुस्ताका लागि नयाँ भए पनि पुराना पुस्ताका लागि यहाँ पुरानै व्यक्ति हो।
म पुरानो व्यक्ति
यसर्थ अहिले पछिल्लो समय जे जसरी पुराना राजनीतिक दलका नेता, त्यसको पनि शीर्ष केन्द्रमा रहेका शेरबहादुर देउबा दम्पति विरुद्धको पक्राउ पुर्जी, उनीहरू देश छोडेर भागे भन्ने चर्चाको सन्दर्भमा सबभन्दा बढी तपाईँले बुझ्नुहुन्छ उनीहरूलाई भन्ने ठानेर जिज्ञासा राखियो भने उनीहरू भागेका हुन् कि उपचारै गर्न गएका हुन्?
होइन। अब हेर्नुहोस्, राजनीतिक आवरणमा धेरै कुराहरू हुन्छ, हिडन कुराहरू हुन्छ, बुझ्नु भएन कि। र त्यस कारणले एक त मेरो भनाइको मतलब के छ भने अहिले बालेन सरकारको क्रिटिसाइज गर्ने बेला भएको छैन, बुझ्नु भएन कि। कमसेकम तपाईँको के त भनेदेखि चाहिँ नि 6 महिना हेर्नुपर्छ कुनै पनि चिजको, जन्मिया बच्चाको नगरौँ। तर जो उहाँहरूले स्टन्ट दिइरहनु भएको छ यो दिगाउ छैन। हेर्नुहोस्, किन दिगाउ छैन भनेदेखि चाहिँ नि प्रतिवेदनको आधारमा कसैलाई पनि पक्रिन पाइँदैन। प्रतिवेदन जुन गौरी आयोगको प्रतिवेदन आयो, त्यो प्रतिवेदन कार्यान्वयन गर्ने त के हो त भने एटर्नी जनरल हो, महान्यायाधिवक्ता। र त्यस कारण 911 पेजको प्रतिवेदन छ भन्छ। तपाईँहरू जस्तो पत्रकार बोलाएर के गर्दैन त भनेदेखि चाहिँ त्यो प्रतिवेदन सार्वजनिक गर्दैन। तपाईँले गर्दा खिच्नु भएन होला।
बाटोबाट सार्वजनिक गराइयो फेरि।
सुन्नु सर, जा त्यो किशोर श्रेष्ठले निकाल्यो उसले होइन, त्यसो बाहिर आयो, यो बाहिर नआउने कुरा थियो। अर्को कुरा के त भने सुशीला कार्कीलाई प्रधानमन्त्री किन बनाएको त भने यिनीहरूलाई कारवाही गर्न भनेर होइन, उनलाई आयोग गठन गर्न भनेर बनायो होइन। आयोग कस्तामा गठन हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ बन्दुक चल्यो, काँडो चल्यो, काँडो चल्यो, मान्छे मऱ्यो होइन, कसले चलायो कसले चलायो, ओली पनि छैन, अर्को पनि छैन, कोही पनि छैन भने हो त्यस्ता चाहिँ के हो त, जस्तो पोखरा प्लेन खस्यो बुझ्नुभयो भने आयोग भने त्यस्तो हो। अहिलेतिर भटाभट मान्छे मारिएको छ, 76 जना उ गरेको छ, दुनियाँ गरेको छ भने आयोग गठन जस्तो 15 गतेको घटना घटायो ओलीले, अब त्यसमा म शुद्ध पनि जेल गएँ, त्यहाँ मान्छे
तपाईँको त खाता बन्द छ अझै होइन?
होइन बन्द खुलिसक्यो है कि, 2 महिना बन्द गरिदियो मेरो अघि।
खुलिसक्यो?
र त्यसमा के
अनि के जादुको छडी लगाउनु भयो, अरूको त खुलेको छैन।
होइन, अब त को हेर्नु कुरा के छ भन्नुहुन्छ भने मेरो त सर्कल छ नि त एउटा, र त्यस कारणले म के त भने सम्पत्ति शुद्धिकरण परे पनि होइन, हेर्नुहोस् है यहाँ होइन केही पनि होइन नि। र त्यस कारण त्यसो
तर तपाईँको शक्ति चाहिँ के हो बताइदिनुहोस् न।
होइन शक्ति तपाईँहरूलाई किन भन्ने, मेरो म पुरानो मान्छे हुँ, मैले एक दुई ठाउँ फोन गरेँ के हो यो भन्दा सबै जिल खायो। सम्पत्ति शुद्धिकरण पर्ने मान्छेको खाता रोका गरिदिनुपर्छ तलमाथि गर्ला भनेर भन्नु भएन कि। अब लान्छ भाषण गर्ने ठाउँबाट के गर्छ त लान्छ
कति थुना पर्नुभयो?
होइन, धेरै दिन अब राख्न के भयो, अब त्यो ड्रामेटिक भयो त्यो होइन, धेरै दिन राख्ने कहाँ भन्नु, 4 दिनको दिने कि त पुर्जी चाहिँ मलाई दुर्गा प्रसाईको जे हो त्यही पुर्जी थमाएको हो, राज्य विरोधीको अपराध र के भनेर थमाएको छ।
कति? एक दुई एक महिना बस्नुभयो? ए
तर के ड्रामाटिक के चेन्ज भयो I don't know. अब जेल पसेका मान्छेले मैले सोच लाउने कुरा पनि भएन होइन। र त्यस कारण अनि पछि मलाई थाहा थिएन, उनीहरूले के भन्यो भने मलाई एक्कासी बोलाए माथि अफ टाइममा के गर्नु छोड्न पनि मिल्दैन हेर्नुहोस् है कि। म त सुतिराखेको थिएँ, 6:30 7 जति बजेको थिएँ, माथि बोलाएँ, माथि बोलाइसके तपाईँ त के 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 अब धेरैको जोड्यो उनीहरूले रेस्पेक्टिभली है कि, तपाईँ त यस्तो मान्छे रहेछ उस्तो मान्छे रहेछ, तिमीहरूलाई थाहा नै थियो थिएन त बाबु भने मैले ल तपाईँलाई छोड्न आँट्यौँ भने। अनि भनेपछि मैले भनिठाने अब यो के त भने कहाँ हो यो ठट्टा गरेर आएको छ यो मान्छेले है कि, सबै सिभिल ड्रेसमा थिए, तपाईँको नजिकको मान्छे बोलाउनुहोस् भनेपछि मैले नजिकको मान्छे बोलाएँ, बोलाएपछि मलाई चाहिँ तपाईँको मोबाइल दिन्न है कि, हामी मोबाइल दिँदैनौँ, तपाईँ प्रतिवादी हो, तपाईँ एक काइन्ड अफ हाउस आरेस्ट हो, तपाईँ भ्याली नछोडिदिनुहोस् भन्ने कुरा भएपछि म
कुरा भयो कि कागज गराइयो?
कागज केही पनि गराएन, यसो गर्नुहोस् बाई इज्जत तपाईँलाई के त हामी छोडिदिन्छौँ।
मोबाइल चाहिँ फिर्ता भयो कि अहिले पनि उही छ?
म मोबाइल त 2 महिना राखेँ, मोबाइल पाइसकेँ थिएँ मैले, त्यो पुरानो भइसक्यो अब।
अहिले फिर्ता पाउनुभयो?
अनि त्यसपछि अनि खाता त म त ब्याङ्कमा गएँ, मैले त कल्पनै गरेको छैन, ब्याङ्कमा गएर यसो कार्ड घोट्छु त यो अर्कै शब्द निकाल्छ, अनि के हो यो भनेर नि यो एकाउन्ट्स कन्सेन्टेड के त्यस्तै के निकाल्छ। अनि माथि गएँ, अनि गइसकेपछि अनि त्यहाँ ब्याङ्कको अफिसरले मलाई एउटा कागज यो थमाइदियो, यो मितिको प्रहरी परिसरको अनुसार तपाईँ खाता के छ त रोक्का गरिएको छ भनेर। अनि गरिसकेपछि अनि मैले 1 महिना जति लाग्यो मलाई, अनि एकजना मान्छेलाई फोन गर्दा ऊ अमेज्ड भयो कि, अनि गरिसकेपछि अनि त्यहाँ जानुहोस् न त्यहाँ भनिदिएको छु भनेपछि फेरि निवेदन लेख्नुहोस् भन्छ। अनि मैले भने मैले निवेदन लेखेर खाता बन्द गरेँ हो तिमीहरूले भनेपछि होइन सर निवेदन लेख्नुहोस् भनेपछि फेरि 500 रुपियाँ तिरेर निवेदन ल्याएर ल्याइसकेपछि अनि उनीहरूले एउटा कागज, त्यो पनि मलाई प्रिभिलेज कागज दियो, एउटा केटाले चिन्दो रहेछ मलाई, ल लानुहोस् भने राष्ट्र ब्याङ्क लगेँ र अनि राष्ट्र ब्याङ्कमा गइरहेको थिएँ, फेरि एकजना हाम्रो चिनिया नै भाइ फेला परेर उहाँले के गरिदिनु भयो त रिलिज गरिदिनु भयो। र त्यस कारण कुरा के छ भने प्रतिवेदन त्यो बेला त ओलीजी र चाहिँ उहाँले त चाहिँ नि हाम्रो लेखकले त आफैले गोली हाल्न आयो, दुनियाँ गर्यो, गरिसकेपछि तपाईँ के त भने ट्रिब्युनल शुद्ध गठन भएन, जाँच आयोग गठन के त यिनीहरूले गरेनन्, कति पेल्यो हेर्नुहोस् चाहिँ नि। र मैले के भनेको थिएँ भने जुन दिन 15 गतेको घटनामा निहत्था मान्छेको रगत जमिनमा पर्यो, अब क्रान्ति सफल भयो। जुन बर्बर गर्यो नि त्यहाँ, जब राष्ट्रिय गान बजिरहेको ठाउँमा जब त्यही खाइरहेछ अहिले कुरै नि, र त्यसलाई दशा लागेको उसलाई के त भन्नुहुन्छ भनेदेखि चाहिँ नि कुरा के लाग्यो भने उसले त्यही गर्यो, अहिले दिन गोली हानिदिने भन्नु भएन कि, अहिले दिन गोली हानिदिने, भोलिपल्ट कर्फ्यू लगाइदिने। त्यही हो 23-24 गतेको पनि घटना घट्या त्यही नै हो। उसले के गर्यो त
अनि त्यसो भएदेखि तिनै शेरबहादुर देउबाका कार्यकर्ता रमेश लेखक गृहमन्त्री र उनको आदेशमा तपाईँहरूमाथि त्यो तहको भएको ठान्ने हो भनेदेखि यस सरकारले, बालेन्द्र नेतृत्वको रासपा सरकारले शेरबहादुर देउवाहरू विरुद्ध जो जस्तो व्यवहार गरेको छ, यो यसबाट तपाईँ सबैभन्दा बढी खुसी हुनुहुन्छ?
होइन, मैले होइन, म खुसी त यिनीहरू पर्नै पर्ने मान्छे हो। हेर्नुहोस्, अपि रूपवती सीता अति गर्वेच रावण अति दाने बलिर्बद्धो अति सर्वत्र गृहीतम भन्छ कि अति केही पनि गर्नु हुँदैन। हेर्नुहोस् शेरबहादुरजी, हामी त कन्टेम्पोरेरी हौँ, म त बुझ्नु भएन कि। र ऊ र म बसेर धेरै बिजुली पानी खायौँ, के के गऱ्यौँ, के के गऱ्यौँ। शेरबहादुरजी हामी सबै सबै हो। रामचन्द्र पौडेलजी हु they are सबै थाहा छ कि तपाईँहरूले पो रामचन्द्र पौडेल देख्नुभयो है कि शेरबहादुर देउबा देख्नुभयो। हामी त सँगै हिँडेर खेल्या मान्छे, त्यो सबै हामीलाई थाहा छ।
उनीहरू पदमा पुगे, तपाईँहरू पुग्न सक्नु भएन, त्यसले अलिकति असन्तुष्टि कुण्ठा पनि विकास हुन्छ।
होइन, अब होइन त, होइन छैन, त्यो छैन। हेर्नुहोस्, बुझ्नु भएन कि। म चाहिँ के भन्छु भन्नुहुन्छ भने हेर्नुहोस्, म धर्मशास्त्रमा विश्वास गर्छु, बुझ्नु भएन कि। त्यही भाग्यम भवत सर्वत्रम न विद्या न च पौरखम भन्छ। हेर्नुहोस्, यहाँ मेरो लेखेकै छैन त मैले कहाँ हुन्छ। म त कृष्णप्रसाद भट्टराईको सानिध्यमा हुर्किया मान्छे, बुझ्नुभयो। त्यस कारणले चाहिँ नि मलाई सबै थाहा छ नि। र मैले बारम्बार के भन्छु भनेदेखि चाहिँ यिनीहरूको त सबै मैले फेरि तपाईँलाई दोहोऱ्याएँ, म त नाटक घरको पर्दा तान्ने मान्छे हो कि काङ्ग्रेसको चाहिँ नि। त्यो पर्दा तान्नेले के गर्छ भने तल नाटक खेले पनि देख्छ, भित्र मेकअप गरे पनि देख्छ, डाइलग बोले पनि देख्छ, दर्शक पनि देख्छ कि। भन्नुभयो नि, मैले सम्पूर्ण चिजहरू हेरेको मान्छे हो। हामी ऊ बेलाको अराष्ट्रिय तत्त्व हो, हामी फ्रिडम फाइटर हो। र मैले त्यो पनि भनिदिएको थिएँ,
ऊ बेलाको सत्ताले लगाइदिएको ट्याग अराष्ट्रिय तत्त्व।
हामी सबै एउटै हो हामीहरू। त्यस कारणले चाहिँ नि अनि मैले त्यो पनि के भनेको थिएँ भने जब यो उमेरमा मेरो हातमा हतगडी लाग्यो, म फ्रिडम फाइटरको हातमा है, स्वतन्त्र सेनानीको हातमा जब हतगडी लाग्यो, अब व्यवस्था सिद्धियो भनिदिएको थिएँ मैले। यस्तै कुन युट्युबमा हेर्नु, भन्नु भएन। र त्यही तर कुरा के छ भन्नुहुन्छ भने जे कुरा पनि प्रक्रियासँग गर्नुपर्छ। प्रक्रिया नपुर्याइकन गर्दाखेरि के हुन्छ, हतारको काम लचार हुन्छ। हेर्नुहोस्, त्यस कारणले जुन अहिलेको तपाईँलाई मैले उ गर्ने जुन कुरा यिनीहरूले सुरुवात एकदम राम्रो गर्नै पर्ने बालेनले गरिरहेछ नि, शुभकामना राम्रो।
एउटा कौतूहलता बालेनहरूको
तर कुरा के छ भने कुनै पनि कुराहरू तरिका पुऱ्याउनुपर्छ। तरिका नपुर्याइकन गरेको काम हतपतको काम लत। अब ओली छुट्यो नि त, ओली किन छुट्यो? अदालतको पुर्जी बिना कसैले पनि समात्न पाइँदैन होइन। अब बालेनको चाहिने मन्त्री सुदन गुरुङको चाहिँ ठाडो आदेशबाट कुरा के छ भने यसले फोन गर्यो आइजीलाई, आइजीले नियम कानुन पठाएको छ नि त, नियम कानुन पठाएको छ नि, आइजीले मिल्दैन अदालतको पुर्जी बिना, कि मन्त्रीजी ठाडो आदेश दिनु पर्यो, भन्नुभयो नि कि। ठाडो आदेश के त दिदियो उसले, दिनै नमिल्ने कुरा दिइसकेपछि
मौखिक आदेश त मान्न मिलेन, लिखित माग्यो प्रहरीले।
लिखित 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 नदिई उनीहरूले मान्दैन, किन फस्छ त उनीहरू फस्छ नि, उनीहरूले त कानुन पढाएको छ नि, सुन्नहरूले त कानुन त पढाएको छैन केही पनि। र त्यसपछि गएर एक त भने भूतपूर्व प्राइम मिनिस्टर तपाईँ नै म नै सञ्चरबार लानुहुन्छ भन्नु, त्यो सञ्चरबार लग्यो भनेर भन्दा एउटा केटीलाई हेर्नुहोस् फेरि अहिले मनपरी बलात्कार गर्नेदेखि लिएर के त कसरी पौड्यो भन्दाखेरि चाहिँ अब त्यो कुरा अब सुदन गुरुङले पहिले मुखा ढुङ्गा लाग्यो लागेन। मेरो भनाइको मतलब संसारमा के छ भने प्रतिवेदनको आधारमा के गर्नु पाइँदैन त, मान्छे पौड्न पाइँदैन। प्रतिवेदन के हो त भनेदेखि चाहिँ सिफारिस गरे अनुसार त्यही पनि सुन्नु, त्यही पनि खोइ त निस्किया, सरकारी तौरबाट निस्किनु पर्दैन।
प्रतिवेदनले सिफारिस गरे अनुसार अनुसन्धान गरेर प्रमाण सङ्कलन भए पछाडि होला नि त।
एक कुरा त सुशीला कार्कीले गर्नुपर्ने काम बालेनलाई ल्याएर जिम्मा लगाइदिने उनले, भन्नु भएन। त्यस कारण यो कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि यिनीहरूले गर्न खोजेको छ तर स्टन्ट दिएर कानुन उही छ। यिनीहरूको सबैभन्दा गल्ती के हो त भने बालेनले जुन काम गर्न खोजेको छ एप्रिसिएबल, त्यसमा के त, तर कुरा के छ त भन्नुहुन्छ भनेदेखि चाहिँ नि कानुन उही छ, नियम उही छ, कर्मचारी त्यही छ, संविधान उही छ। त्यस कारणले संसारमा के त भने क्रान्तिपछि अथवा विद्रोहपछि आएको गभर्मेन्ट त्यही संविधानमा आउँदैन, बुझ्नु भएन कि। र त्यस कारण यिनीहरूको ठुलो गल्ती के त भनेदेखि चाहिँ हतार गरेर प्रधानमन्त्री हुनको लागि अन्तरिम यही संविधानमा आयो हेर्नुहोस्। त्यस कारणले संसारमा
होइन, उनीहरूले त चाह्यो भने संविधान नेताहरू त संविधानको मातहतमा छन्, कानुन लाग्छ, तर पनि सजाय हुन सकेन।
नेताले लाग्यो त होइन, लाग्यो त कानुन नेताहरूलाई,
होइन, मैले कानुन लाग्ने हुँदा त लागेन भने कानुनै नलाग्ने हुँदा त झन् ठुलो चुनौती भयो नि।
राजाले भन्दा कुरो होइन, चुनौती केही पनि भएन बाबु। त्यस कारणले सूर्यलाई यसरी छोडेर हुँदैन। क्रिटिसाइजै गर्न त के भने नि, अब मान्छेको कति क्रिटिसाइज गर्ने भने चाहिँ एउटाले हेर्नुहोस्, भनेपछि बरको मुख रुखमुनि बसेछ, धन्य हो प्रकृति, त कहाँनी बाँच्नुहुन्छ भनेछ। त्यत्रो फर्सीमा चाहिँ यत्र लहरामा चाहिँ यत्र यत्र फर्सी है, यो बरमा चाहिँ यत्र यत्र गेडा भन्दो रहेछ कि धिक्कार र प्रकृति भन्दा त्यही बेला बरको गेडा चाहिँ आँखा पर्दा आँखा आगो परेछ कि, अनि धन्य हो प्रकृति, फर्सी फर्यायो त मर्ने छु म त भनेर नि भने जस्तै, बुझ्नु भएन कि? भने त यो क्रिटिसाइज मात्रै गरेर हुँदैन। तपाईँहरू युवक हुनुहुन्छ, तपाईँहरूले कुरा बुझेको छैन अनि राजाकै कुरा गरिरहनु भएको छ। यो देशले मैले तपाईँले है मैले भन्न खोजेको यो देश कल्याण उनीहरूले गरेको, उनीहरूले जोडेको, उनीहरूले गरे हो, बुझ्नु भएन कि?
होइन, मैले जोड्न चाहेको, मैले प्रश्न हुन खोजेको। त्यस्तो अनि भारत त अङ्ग्रेजले बनाएको, अङ्ग्रेज किन नमागेको भारतीयहरूले?
अब यहाँ कुरा के सुन्नुहोस् न, यो त के भयो भने तपाईँले मकै छर्नुभयो, खाने बेला बाँदर आयो कि, त्यही हो।
सुन्नु न, यो भारत अङ्ग्रेजले बनाएको होइन, अनि उनीहरूले किन अङ्ग्रेज नमागेको?
भारतले अङ्ग्रेज बनायो,
हामी स्वतन्त्र हुन्छौँ, हाम्रो देश हामीले बनाउँछौँ किन भनेका?
त्यही भएर त संविधानभित्र राजा ल्याए त 48 सालमा।
कसले?
कसले ल्यायो? अब कहाँ ऊ त एमाले र काङ्ग्रेस मिलेर 46 सालको आन्दोलन गरे होइन भारतमा हो त के हो त, अङ्ग्रेजले सहयोग गरिदियो हो।
होइन, मैले भारतमा भनेको के, भारतमा। अनि किन उनीहरूले अङ्ग्रेज नमागेका त? अङ्ग्रेजले हामीलाई यसो गरो, दास बनायो भनेर
अङ्ग्रेज नमागे होइन, फेरि तपाईँले कहाँ जानुभयो भनेपछि नि राजा त जुन चाहिँ राजा थियो त्यो त 48 सालमै खतम भयो भने हाम्रो पनि संविधानमा आयो नि राजा त, राजाले बोले बोली खतम भयो, कानुन नबन्ने बन्यो, त्यो अङ्ग्रेजको जस्तै हो।
होइन बनिसक्यो।
ऊ त अङ्ग्रेज थियो भने बाहिर आएको थियो, उसलाई भगायो, स्वतन्त्र भयो। यहाँ त
राजाको बोली त कानुन बन्ने रहेछ।
राजा होइन, उनीहरू त बाहिरबाट आएको थियो भने ब्रिटिस इस्ट इन्डिया कम्पनी, अनि सम्बन्धित मान्छेले हटाए, यहाँ त बाहिरबाट मान्छे त कोही नै आएको छैन। त्यस कारण राजा सम्बन्धी कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ के भने कृष्ण शाहले घुस लिने र घुस दिने दुइटै अपराधी हुन्, शत्रु, देशका शत्रु हुन्। अब अहिले त घुस लिने र घुस दिने चाहिँ
यहाँ त कानुन पृथ्वीनारायण शाहले बोले त कानुनमा लेखेको छ हत्कडी लगाएर हाल्नु भनेर।
होइन। त्यस कारण चाहिँ कुरा होइन, होइन कार्यान्वयन सुन्नु, कार्यान्वयन त्यही त हो नि, संवैधानिक निरङ्कुश राजा संवैधानिक भित्र पस्नु भने हामी त जेल पऱ्यो राजाले।
खोइ त कार्यान्वयन खोइ त, त्यो पो माग होला नि।
र त्यस कारण चाहिँ कुरा के छ भने
तर 47 सालको संविधानले त उसलाई कानुनी उन्मुक्ति दिएकै रहेछ नि त।
होइन
संसदमा अदालतमा कहीँ कतै प्रश्न उठाउन नपाउने त संवैधानिक व्यवस्था 29, 30, 31 धारा 2047 सालको
नपाउँदा त राजा होइन होइन। त्यस कारणले जब संवैधानिक राजा बन्छ नि बेलायत जस्तो, अहिले भन्नु चाहिँ वेस्टमिनिस्टर सिस्टम भन्छ, भन्नु भएन कि, अनि त्यसलाई के the king does never wrong भन्छ कि राजाले कहिले पनि गल्ती गर्दैन,
त्यो मान्यता राखिन्छ।
त्यो मान्यता राखिन्छ।
राजा भन्दा भगवान।
होइन, भगवानै हो सिद्धिको कुरा नि, जो मान्छेले यति लुट्दैन थियो कि, बुझ्नुभयो त, यो त जनतालाई के
यो अब पछि राजा आयो भनेदेखि कसले यहाँ यिनीहरूलाई लखेट्ने, कसले नेता भएर शासन गर्ने त अब नेपालमा?
होइन भने राज्य होइन, राजा होइन, राजा आयो भने पनि शासन गर्ने जनताले बालेनले हो भने तपाईँले हो, हामीले हो। अब त्यो सक्रिय राजा आउँदैन, तर एउटा गार्जियन संस्था के त भयो भने त्यसले भद्रगोल गर्न दिँदैन र सर्टेन अधिकारसहितको राजा फेरि
अनि हामी किन अगाडि जाने गरी बहस गरेनौँ? हामी किन यो पछाडि यो गन्थन अनुत्पादक संसार अहिले पनि हामी चन्द्रमा ढोग्नेतिर लाग्यौँ कि चन्द्रमामा खोज्नेतिर लागेनौँ?
अगाडि जाने बस होइन। यो तपाईँले कुरा बुझ्नु भएन। अब अगाडि होइन होइन ढाउनै पर्छ। अस्ति तपाईँले एउटा धार्मिक कार्यक्रम सुन्नु भएन, एउटा दार्शनिकको नि, त्यो त्यसै कारण चाहिँ त्यसै किन चन्द्रमा ढोग्यो, किन उग्यो भन्ने कुरा नि। त्यस कारणले यो देशलाई
त्यो त प्रकृतिको पूजा हो चन्द्रमा ढोग्नु भनेको।
भएन प्रकृतिको पूजा भनेको जस्तै पनि त्यो संस्थाले हेर्नुहोस्, त्यो संस्था आयो भने लुट्न दिँदैन, त्यो कुरा।
तर वैज्ञानिक खोज गर्नुभन्दा पनि हामी
त्यो संस्थालाई डाइरेक्ट कसैले कुरा गर्न पाउँदैन है, त्यो संस्था भट्टीमा जाँदैन, त्यो संस्था के गर्दैन त भित्रै बस्छ र त्यस कारण त्यसले अन्याय गर्दैन।
त्यसले त्यो संस्था त 2063 सालसम्म थियो नि, 65 सालसम्म त विधिवतै थियो, दुनियाँले भोगेकै हो देशको अवस्था होइन।
हो त्यो त्यही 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 अनि हेर्नुभयो नि त हो हो अनि हेर्नु नि त त्यो 63 सालपछि के भयो त राम्रो।
तर धेरै विकास भएको छ त्यो पछाडि।
अनि अनि त्यसै जेनजी आन्दोलन भयो त, 63 सालपछि गणतन्त्र त उनीहरूलाई आयो नि त, जनतालाई त आएन। जनता त दिन प्रतिदिन गरिब त्यो आएको राम्रो भए किन जेनजी आन्दोलन भयो ल ठिकै छ नि त, हेर्नु नि त भने होइन, हेर्दै जानु नि त के के हुँदो रहेछ नि।
जनतालाई त्यहाँ जाने बाटो खुल्ला रहेछ। बालेनहरू गयो नि त पदमा, नयाँहरू गयो नि, उनीहरूले गलत गर्यो भने अर्को जान्छ।
त्यस कारण किन बाबा शेरबहादुरले म नगए, मलाई मन लागेन।
हस्, किन त्यस्तो चाहिँ?
तपाईँ कस्तो गर्नु, मलाई चाहिँ यही सुशीला कार्कीको उसमा मन्त्री अफर भएको थियो नि, म नगए, ऊ मिसेसलाई थाहा छ।
त्यो पनि जानु भएन।
त्यस कारण त्यो होइन।
हस्, यहाँ जस्तै त्यागी नेताको देशलाई खाँचो छ। तपाईँले जे जति सौहार्दपूर्ण तवरले हाम्रा तिता मिठा खसरा जेसुकै भए पनि प्रश्नहरूलाई सहजतापूर्वक लिइदिनु भयो।
यहाँले इतिहासमा गर्नुभएको योगदान इतिहासमा दर्ज छ, भविष्यमा गरेका खण्डमा फेरि पनि इतिहास लेखिनेवाला छ। यहाँलाई फेरि पनि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।